अहिले साँझको 6 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, हजुरको रेडियो 102.1 मेगाहर्जको साँझ 6 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म राजन महतारा। तपाईँले समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन, हाम्रो पात्र मोबाइलको एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत पनि यहाँहरूले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौं यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। बुढी गण्डकी जलविद्युतको काम छिटो सक्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। भिजिट भिजामा विदेश जान लागेका 92 जनालाई विमानस्थलबाट फर्काइयो। रामेछापको मन्थली नगरपालिका नवप्रवर्धनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रमका लागि छनौट। रामेछापको सुनापति गाउँपालिकामा निर्माणाधीन लहरे माने अलपत्र अवस्थामा। भारतमा म्यानमारको सैन्य विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मी गण्डकी र कर्णालीको जित। रामेछाप नगरपालिकाको अनुरोध।
घरेलु हिंसा, महिला हिंसा, फरक क्षमता भएका, ज्येष्ठ नागरिक र एकल महिलाहरूका समस्या तथा गुनासोहरू वडा कार्यालयबाट सुनवाई हुन्छ, जसमा प्रत्यक्ष रामेछाप नगरपालिका महिला बालबालिका शाखाबाट पनि सेवा लिन सक्नुहुनेछ। यो सेवा निशुल्क पाइन्छ।
रामेछाप नगरपालिका नगर कार्यपालिकाको कार्यालय, रामेछाप बजार, रामेछाप।
कसैले भनेकै भरमा वा ललाई फकाई विदेश पठाइदिन्छु भन्ने दिन गए अब।
वैदेशिक रोजगार विभागको वेबसाइट www.dofe.gov.np मा गएर वैदेशिक रोजगारीको खोजी भन्ने बटन खोजेर क्लिक गरेपछि देश अनुसारको कामको माग हेर्न सकिन्छ।
अनि आफू जान लागेको देश छानेर सर्च बटनमा क्लिक गरेपछि रोजगारदाता, पद, तलब, अन्तर्वार्ताको मिति, पठाउन स्वीकृति पाएको म्यान पावर, जान लाग्ने लागत लगायतको सम्पूर्ण विवरण थाहा पाउन सकिन्छ।
वेबसाइटमा यी बाहेक अरू पनि धेरै काम लाग्दा सामग्री छन्। अनलाइन श्रम स्वीकृति, जाने देशको दूतावासको नम्बर, सरकारले अनुमति दिएको मेन पावर कम्पनी, आधिकारिक स्वास्थ्य संस्था, बीमा कम्पनी, अभिमुखीकरण गर्ने संस्था सबैको जानकारी वेबसाइटमा छ।
www.dofe.gov.np मा विदेश जानु पूर्व गर्ने र गएपछि अप्ठ्यारो पर्दा गर्नुपर्ने बुझ्नुपर्ने सबै जानकारी पाइन्छ।
सार्वजनिक हितका लागि सुरक्षित आप्रवासन सामीद्वारा जारी सन्देश। सामी नेपाल सरकार र स्विस सरकार विकास सहयोग एसडीसी को संयुक्त पहलमा सञ्चालित कार्यक्रम हो। यो कार्यक्रम श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र 156 स्थानीय सरकारको नेतृत्व तथा हेल्भेटास नेपालको प्राविधिक सहयोगमा सञ्चालित छ।
तपाई माघ 12 गते शुक्रबार के गर्दै हुनुहुन्छ? आउनुहोस्।
रामेछापको मन्थली नगरपालिकाको कार्यालयद्वारा नगरभित्र चालु आर्थिक वर्षको साउनदेखि पुससम्म सञ्चालित समग्र विकास निर्माण र सेवा प्रवाहको प्रभावकारिता विषयमा हुने सार्वजनिक सुनवाई कार्यक्रममा जिम्मेवार अधिकारीहरूसँग हक्काहक्की प्रश्न गरौं। तपाईँको प्रश्न, गुनासा, जिज्ञासा वा सुझाव भएमा हक्काहक्की राख्ने र जिम्मेवार जवाफदेही वक्ताबाट जवाफ पाइने भएकाले सवाल जवाफ कार्यक्रममा सहभागिता सुनिश्चित गरौं।
साथै कृषि र पशुसँग सम्बन्धित सेवाहरू त्यहीँबाट प्रदान गरिने घुम्ती शिविर समेत आयोजना गरिएकाले सेवा लिन आउन समेत सर्वसाधारणको लागि अनुरोध गरिन्छ।
कार्यक्रम हुने मिति 2080 माघ 12 गते शुक्रबार, समय बिहान 11:30 बजेबाट। स्थान श्री हरिचिम्ले माध्यमिक विद्यालय, मन्थली 13 फुलासे। जवाबदेही तथा आयोजक मन्थली नगरपालिकाको कार्यालय, मन्थली रामेछाप।
छुट्ला है।
हजुरको रेडियो।
ए चञ्चली दिदी, कता हो? ओहो, लौ हेर।
अब पूरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुढी गण्डकी जलविद्युत आयोजनालाई तीव्रता दिन आग्रह गर्नुभएको छ। बुढी गण्डकी नेपालको राष्ट्रिय गौरवको बहुआयामिक आयोजना भएकाले यसलाई तीव्रता दिन उहाँले आग्रह गर्नुभयो। बुढी गण्डकी जलविद्युत आयोजनालाई अगाडि बढाउने सम्बन्धमा आज प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा छलफल भएको थियो। छलफलमा प्रधानमन्त्रीले 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने सम्झौता पत्रमा हस्ताक्षर गरिसकेकाले यस्ता आयोजना जति सक्दो छिटो निर्माण हुनुपर्ने बताउनु भएको छ। बुढी गण्डकीले राष्ट्रिय अर्थतन्त्रमा पनि गुणात्मक योगदान गर्ने उहाँको भनाइ थियो। बैठकमा उपप्रधान तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा, मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल, अर्थ सचिव कृष्णहरि पुष्कर, ऊर्जा सचिव, प्रधानमन्त्री कार्यालयका सचिवहरू, नेपाल विद्युत प्राधिकरणका अधिकारीहरू र बुढी गण्डकी जलविद्युत लिमिटेडका अधिकारीहरू उपस्थित थिए। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले नेपाल वायुसेवा निगम तथा विमानस्थलहरूको सुधारका लागि हालसम्म भएको अध्ययन प्रतिवेदनहरू पेश गर्न सरकारलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको आजको बैठकले निगम तथा विमानस्थलको सुधारको लागि हालसम्म भएको अध्ययन अनुसन्धान सम्बन्धी सम्पूर्ण प्रतिवेदन यथाशीघ्र समितिमा पेश गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको छ। बैठकमा समितिले सो सम्बन्धमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती र निगमका पदाधिकारीहरूसँग छलफल गरेको थियो। समितिको बैठकमा भएको छलफलको आधारमा निगम र विमानस्थलको सुधार सम्बन्धी हालसम्मको अध्ययन प्रतिवेदन छिटोभन्दा छिटो समितिमा पेश गर्न सरकारलाई निर्देशन गरिएको समितिका सभापति राजकिशोर यादवले बताउनु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले तयार गरेको उच्च शिक्षा ऐन 2080 को मस्यौदामा विश्वविद्यालय स्थापना र सञ्चालनको लागि राष्ट्रिय मापदण्ड निर्धारण गरिएको छ। उच्च शिक्षाको समग्र व्यवस्थापन, विश्वविद्यालयको सञ्चालन र नियमनलाई व्यवस्थित गर्न यो छाता कानूनको माग हुँदै आएको थियो। मन्त्रालयले सुझावको लागि वेबसाइट मार्फत सार्वजनिक गरेको यो मस्यौदामा भौतिक तथा शैक्षिक पूर्वाधार, निर्धारित संख्यामा शैक्षिक विद्यार्थी अनुपात, लगानी तथा स्रोतको व्यवस्थापन तथा मानव स्रोतको व्यवस्था, सञ्चालन हुने शैक्षिक कार्यक्रम र त्यसको उपादेयता विश्वविद्यालयहरूको राष्ट्रिय मापदण्ड मानिएको छ। यस्तै केन्द्रीय, प्रदेश र मानित गरी तीन प्रकारका विश्वविद्यालयहरूमा वर्गीकरणको प्रस्ताव गरिएको छ भने यो ऐन कार्यान्वयनमा आएको 5 वर्षभित्र केन्द्रीय विश्वविद्यालयमा रूपान्तरण नहुने हालका विश्वविद्यालयका प्रदेश विश्वविद्यालयमा पनि पर्ने भनिएको छ। मस्यौदामा केही उत्कृष्टताका केन्द्र ठानिएका विश्वविद्यालयहरूमा प्रधानमन्त्री कुलपति कायमै रहने र अन्य विश्वविद्यालयमा कुलपति पदाधिकारी रहन सक्ने जनाइएको छ। यस्तै उच्च शिक्षा आयोगका अध्यक्षमा शिक्षा मन्त्री रहने प्रस्ताव गरिएको छ। एनसेलको पछिल्लो सेयर खरिद बिक्री सम्झौता कार्यान्वयन नगर्न भन्ने अल्पकालीन अन्तरिम आदेशलाई उच्च अदालत पाटनले निरन्तरता दिएको छ। न्यायाधीशहरू शालिग्राम कोइराला र श्यामकुमार भट्टराईको इजलासले कानुनी व्यवस्थाको परिपालन र स्वामित्व परिवर्तनको विषय देखिएको भन्दै अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। उच्च अदालत पाटनले रिट निवेदनको अन्तिम किनारा नलाग्दासम्म अन्तरिम आदेशले निरन्तरता पाउने भनेको छ। उच्च अदालतले संवेदनशील विषयवस्तु रहेको भन्दै मुद्दालाई अग्राधिकारमा राख्न आदेश समेत दिएको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको मुख्य सुरुङ छिचोल्न अब 54.60 मिटर मात्रै बाँकी रहेको आयोजनाले जनाएको छ। सुरुङ मार्गको कुल लम्बाइ 2688 मिटर मध्ये हालसम्म 2633.40 मिटर सुरुङ खन्ने काम सकिएको छ। तर सुरुङ मार्गका आवश्यक सम्पूर्ण काम सम्पन्न गर्न भने अझै एक वर्षभन्दा धेरै समय लाग्ने भएको छ। नागढुङ्गा सुरुङ निर्माण आयोजनाको उपनिर्देशक गोविन्द डमरूले नागढुङ्गा सुरुङ मार्गको अब ब्रेक थ्रु गर्नका लागि 58.60 मिटर मात्रै बाँकी रहेको बताउनु भएको छ। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका अनुसार सुरुङ मार्गको निर्माणको प्रगति हालसम्म 99% भएको छ भने 1% मात्रै सुरुङ निर्माणको काम गर्न बाँकी छ।
भिजिट भिजामा विदेश जान लागेका नेपालीलाई त्रिभुवन विमानस्थलबाट फर्काइएको छ। अध्यागमन विभागले भिजिट भिजाको माध्यमबाट बाहिर जान लागेका 92 जनालाई विमानस्थलबाट फर्काएको छ। हिजो 84 जना र आज 8 जनालाई फर्काइएको विभागका सूचना अधिकारी रामप्रसाद दाहालले जानकारी दिनुभएको छ। भिजिट भिजामा जानका लागि आवश्यक कागजात नपुगेकाले उनीहरूलाई फर्काइएको विभागले बताएको छ। यसअघि गत असारमा पनि भिजा शंकास्पद रहेको भन्दै 100 भन्दा बढी श्रमिकलाई विभागले विमानस्थलबाट फर्काएको थियो। उच्च अदालतले नेपाल कृषि अनुसन्धान परिषद नार्कका कार्यकारी निर्देशक ध्रुवराज भट्टराईलाई काम गर्न रोक लगाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालले नियम विपरीत भट्टराईलाई दोस्रो पटक नार्कको कार्यकारी निर्देशकका रूपमा नियुक्त गरेपछि अदालतले अल्पकालीन आदेश जारी गरेर तत्काल काम गर्न रोक लगाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री बेदुराम भूषालले परिषदको ऐन र विनियमको उल्लङ्घन गरी भट्टराईलाई पहिलो पटक गत जेठ अन्तिम साता कार्यकारी निर्देशकमा नियुक्त गर्नुभएको थियो। मन्त्री भूषालले पहिलो कार्यकाल सकिएको 23 दिनपछि गत पुस 23 गते पुनः भट्टराईलाई नै कार्यकारी निर्देशकका रूपमा नियुक्त गर्नुभएको थियो। उक्त निर्णयको विरोधमा टीकाराम चापागाई लगायत 3 जनाले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। तपाईँ यति बेला साँझ 6 बजेको हजुरको समाचार सुनिरहनु भएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाईँ रेडियो सुन्दै रहनुहोला।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्के किनी, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौं सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 98 692 65 998।
हेर बुढी, भूकम्पले सर्वस्व लगिहाल्यो। यी छोराछोरीलाई अब काममा पठाउनु पर्यो।
पठाउने त भनेको नि, तर कहाँ पठाउने?
गाउँभरि घरहरू बनाउने काम धमाधम भइरहेछ, ढुङ्गा माटो बोक्न जान्छन् नि।
हुन्छ नि, हुन्छ।
हेर न बहिनी, हाम्रा बाबाआमा कस्तो कुरा नबुझ्ने है।
हो नि दाइ, हाम्रो बा आमाको कारणले आज हामी बाल श्रमिक बन्नु पर्यो।
ला, हाम्रो भविष्य अब के होला?
क्षणिक लाभको लोभ होइन, बालबालिकाको उज्यालो भविष्यको सुनिश्चित गर्न शिक्षा दिउँ। जोखिमपूर्ण काममा बालबालिकालाई प्रयोग नगरौं। बालबालिकाको अधिकार सुनिश्चित गर्नु हामी सबैको दायित्व हो। जनहितका लागि हजुरको रेडियो 102.1 मेगाहर्जद्वारा जारी सन्देश।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। बाँकी समाचार। रामेछापको मन्थली नगरपालिका नवप्रवर्धनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रमको लागि छनौट भएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको स्रोत परिचालन शाखाले मन्थली नगरपालिकासहित देशका विभिन्न स्थानीय तहहरू सो कार्यक्रमको लागि छनौटमा परेको जनाएको छ। समन्वय शाखाले सूचना प्रकाशित गरी कार्यक्रमको लागि ती स्थानीय तह छनौटमा परेको जानकारी दिएको छ। रामेछापमा 2 नगरपालिका सहित 8वटा स्थानीय तह छन्। 8वटा स्थानीय तहमध्ये मन्थली नगरपालिका मात्रै सो कार्यक्रमको लागि छनौट भएको मन्थली नगरपालिकाका प्रवक्ता गोपाल श्रेष्ठले जानकारी दिनुभएको छ। नवप्रवर्धनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रम सञ्चालनका लागि स्थानीय तहहरूसँग समन्वय शाखाले आवेदन आह्वान गरेको थियो। आवेदन दिने मध्ये तोकिएको योग्यता र आधार पुगेको स्थानीय तह कार्यक्रम सञ्चालनको लागि छनौट भएका छन्। सो कार्यक्रम अन्तर्गत नवप्रवर्धनमा आधारित स्थानीय उत्पादन, उद्यमशीलता विकास र रोजगारी वृद्धिको माध्यमबाट आर्थिक समृद्धि हासिल गर्ने कार्यक्रम सञ्चालन हुनेछन्, जसको लागि स्थानीय तहले 1 करोड रुपैयाँ अनुदान पाउनेछन्, जसबाट स्थानीय आर्थिक विकासको पूर्वाधार निर्माण, आर्थिक सशक्तिकरण तथा व्यवसाय विकास, सिप विकास तालिम, उद्यमशीलता विकास तथा औद्योगिक प्रवर्धन र विशिष्टकृत वस्तु उत्पादन तथा बजारीकरणको कार्यक्रम सञ्चालन गर्न सकिने श्रेष्ठले जानकारी दिनुभएको छ। रामेछापको सुनापति गाउँपालिकामा निर्माणाधीन लहरे माने अलपत्र अवस्थामा छ। 2078 सालदेखि निर्माणाधीन लहरे माने संघीय सरकारको तर्फबाट 70% र स्थानीय तहबाट 30% को लगानीमा सुरु गरिएको थियो। पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने उद्देश्यले संघीय सरकारबाट रु 2 करोड 80 लाख र स्थानीय तहबाट 1 करोड 20 लाख गरी कुल 4 करोड लागतमा लहरे माने ठेक्का लगाइएको थियो। संघीय सरकारबाट आउने बजेट बेलैमा नआएको कारण लहरे माने यति बेला अलपत्र बनेको छ। संघीय सरकारले बहुवर्षीय योजनाको रूपमा सुरु गरेको लहरे मानेलाई समयमा बजेट नपठाउँदा सोचे जति गतिमा निर्माण काम गर्न नसकिएको सुनापति गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत देवेन्द्र सुवेदीले बताउनु भएको छ। ओखलढुङ्गामा उत्पादन गरिएको इन्टरलक इँटाको माग बढेको छ। मोलुङ गाउँपालिकाको रामपुरमा रहेको इँटा उद्योगबाट उत्पादित इँटा जिल्लाभित्र र सोलुखुम्बुमा समेत निर्यात हुन थालेको छ। इन्टरलक इँटाबाट निर्माणको काम सजिलो हुने र लागत कम पर्ने भएकोले ग्राहकको रोजाइमा पर्न थालेको छ। इन्जिनियरिङ पढेका दुई युवाहरूले करिब 25 लाख रुपियाँको लगानीमा इन्टरलक इँटा उद्योग सञ्चालन गरेका छन्। इँटा आकारको आधारमा प्रति गोटा 25 रुपियाँ र 50 रुपियाँमा बिक्री हुँदै आएको इँटा सञ्चालक सन्तोष कार्कीले बताउनु भएको छ। समाचार क्रम अन्तर्राष्ट्रिय समाचार। म्यानमार सेनाको एउटा जहाज भारतमा दुर्घटना भएको छ। दुर्घटनामा परी 6 जना घाइते भएका छन्। चालक दलका सदस्यसहित 14 जना सवार उक्त जहाज आज मिजोरमको लेकपुईमा दुर्घटना भएको भारतीय सञ्चार माध्यम हिन्दुस्तान टाइम्सले जनाएको छ। दुर्घटनामा घाइते भएकाहरूको मिजोरम स्थित अस्पतालमा उपचार भइरहेको स्थानीय प्रहरी अधिकारीहरूले जानकारी दिएका छन्। म्यानमार सेनाका कर्मचारीहरूलाई लिन भारत आएको जहाज लेङपुई विमानस्थलको धावन मार्गबाट चिप्लिएपछि दुर्घटना भएको हो। म्यानमारमा विद्रोहीको आक्रमण बढेपछि आक्रमणबाट बच्न सैनिकहरू भारतको मिजोरम आइपुगेका थिए। र अन्त्यमा खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा कोशी प्रदेशले लगातार सातौं हार बेहोरेको छ। मूलपानी क्रिकेट मैदानमा आज कर्णाली प्रदेशसँग 6 विकेटले हारेसँगै कोशी लगातार 7 खेलमा पराजित भएको छ। कर्णालीले जितका लागि आवश्यक 152 रन 30औं ओभरमा 4 विकेट गुमाउँदै पूरा गरेको छ। जारी प्रतियोगितामा कर्णालीको यो तेस्रो जित हो। कर्णाली 6 खेलमा 3मा जित र 3 हारसँगै पाँचौं स्थानमा छ। अङ्कविहीन कोशी पुच्छरमा छ। टियु क्रिकेट मैदानमा आजै भएको खेलमा गण्डकी प्रदेशले बागमती प्रदेशमाथि रोमाञ्चक जित दर्ता गरेको छ। प्रतियोगिताको दोस्रो जित हासिल गर्ने क्रममा गण्डकी 3 विकेटले विजयी भएको छ। यो हारसँगै बागमतीले पहिलो स्थानमा उक्लिने मौका गुमाएको छ। र आयोजक सहारा क्लबलाई हराउँदै थ्री स्टार क्लब आहारारा गोल्ड कप फुटबलको क्वार्टर फाइनल पुगेको छ। पोखरा रङ्गशालामा भएको खेलमा थ्री स्टारले आयोजक सहारा क्लबलाई 2-1 गोलले हराएको छ। थ्री स्टारलाई जिताउन योगेश गुरुङ र एन्जल महर्जनले गोल गर्नुभयो। सहाराका आशिष गुरुङले एक गोल फर्काए पनि टिमको हार टार्न सक्नु भएन। शनिबार हुने क्वार्टर फाइनलमा थ्री स्टारले भुटानको पारो एफसीसँग खेल्नेछ। दोस्रो खेल भोलि राइजिङ स्टार एफसी र विभागीय टिम त्रिभुवन आर्मी बीच हुनेछ। यिनै समाचारसँगै हामी साँझ 6 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका मुख्य मुख्य शीर्षकहरू फेरि एकपटक। बुढी गण्डकी जलविद्युतको काम छिटो सक्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। भिजिट भिजामा विदेश जान लागेका 92 जनालाई विमानस्थलबाट फर्काइयो। रामेछापको मन्थली नगरपालिका नवप्रवर्धनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रमका लागि छनौट। रामेछापको सुनापति गाउँपालिकामा निर्माणाधीन लहरे माने अलपत्र अवस्थामा। भारतमा म्यानमारको सैन्य विमान दुर्घटना हुँदा 6 जना घाइते र प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटमा आर्मी, गण्डकी र कर्णालीको जित। हवस् त, हजुरको रेडियो 102.1 मेगाहर्ज, तामाकोशी एफएम 95 मेगाहर्ज, इन्टरनेट अनलाइन हजुरको रेडियो.org.np, हजुरको रेडियोको मोबाइलको एप्लिकेसन हाम्रो पात्रो मोबाइलको एप्लिकेसनका साथै हजुरको रेडियोको फेसबुक पेज लाइभ मार्फत एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा हुने नै छ। समाचारबाट समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै यस समाचारबाट म राजन महतारा पनि बिदा हुन्छु। तपाई भने रेडियो सुन्दै रहनुहोला। नमस्कार, शुभ सन्ध्या।